बार्सा भर्सेस म्यालोर्का। हामी रिसेन्ट टाइममा राम्रो गेम खेलिरहेको छैनौँ, कदापि खेलिरहेको छैनौँ। हाम्रो एट्याकिङ फाइनल थर्डमा हामी के गर्ने क्लुलेस छौँ। डिफेन्सिभ इरर त कति हो कति, डिफेन्सिभ कोअर्डिनेसन नै छैन, मिडफिल्ड पनि स्ट्रगल गरिरहेको छ। यो टाइममा यदि हामीले के गरी पोइन्ट ड्रप गऱ्यौँ भने त्यो जतिको हरिबल के पनि हुँदैन। र जब जब यो सिजनको एन्ड आउँछ, तब तब यस्तो पर्फर्मेन्स देख्नु पऱ्यो भने एकदमै स्याड लाग्छ नि त। सो रिसेन्ट टाइममा जुन गल्ती गरिरहेको छौँ, त्यही गल्ती आज पनि दोहोऱ्याउने हो भने सायद पोइन्ट ड्रप गर्छौँ होला हामीले। सो त्यो गर्न हुँदैन, यो टाइममा आएर पोइन्ट ड्रप गर्न मिल्दैन। हामी तिनटै कम्पिटिसनमा राम्रो स्टेजमा छौँ, तर जस्तो खालको गेम रिसेन्ट टाइममा चलिरहेको छ, हामी तिनटै कम्पिटिसनबाट आउट भयौँ भने पनि म सरप्राइज हुँदैन है। हामीले हो अस्ति कमब्याक गरे हो, हामीले राम्रो कमब्याक गरे हो र कमब्याक गर्दाखेरि एउटा मेन्टालिटी देखिन्छ, तर कमब्याक गर्नुपर्ने सिचुएसन किन आइरहेको छ? हामी कमब्याकलाई धेरै हाइप गर्छौँ होइन, तर कमब्याक गर्नुपर्ने सिचुएसन किन अराइज गर्यो, त्यो कुरालाई फोकस गर्नु पऱ्यो क्या। त्यो सिचुएसन आउनु हुँदैन नि त, त्यो अनावश्यक प्रेसर त लिनु हुँदैन नि त, त्यो अनावश्यक प्रेसरवाला सिचुएसन त क्रिएट गर्नु हुँदैन नि त। त्यो क्रिएट नगरिकन आज निकाल्यौँ भने एकदमै खुसी हुन्छु म र सायद हामी इम्प्रुभ गर्छौँ होला जस्तो पनि लागिरहेको छ। किन भन्दाखेरि चाहिँ 3 गेम भइसक्यो, अब नसिके कहिले सिक्ने? यो स्टेजमा आएर यस्तो पर्फर्मेन्स दिइरहेछौँ, अब गल्ती गर्न त कुनै पनि हालतमा हामीले अफोर्डै गर्न सक्दैनौँ नि त। सो आज केही गल्ती नगरिकन क्लिन सिट राखेर 3-0को विनले हामी जित्छौँ भन्ने म एक्सपेक्ट गरिरहेको छु र मेरो प्रेडिक्सन पनि त्यही नै हो।